देख्न सक्नुहुन्छ त सामान्य सामान हेर्नु त यस्तरी गन्जगोल हो। म चाहिँ रङ लाउँदै हुँ। हेर्दै त्यहाँ पछाडि मम्मीहरू भए।
हाम्रो धान काटेर थन्काइहाल्यौँ, अब अरूको चाहिँ पानी आहा है, जम्मै धान भिजेहा।
यस्तो बिजोक छ बिजोक, देख्न सक्नुहुन्छ नि त। तर लगाएर तर नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ न्यू डे न्यू भिडियो उपस्थित भइसकेको छु। हजुर संसार हुनुहुन्छ, म संसारमा छु। म चाहिँ आज चाहिँ कस्तो भिडियो लिएर आएको छु भन्दा अब मेरो घर देख्न सक्नुहुन्छ यस्तो थियो नि त पिना कलरको। अनि आज चाहिँ म चाहिँ घर कलर गर्न लाग्छु। अनि घरमा कलर नगरेको धेरै भएको थियो नि त। अनि त्यो आज चाहिँ म चाहिँ फटाफट म बिहान खानासाना बनाएर खाएर फटाफट लाएर म खैरिङ गएर होइन बजार गएर रङ लिएर आइसकेँ। पछि हतार हतार भएको भएर भिडियो बनाउन पाएन। देख्न सक्नुहुन्छ नि त। म यस्तै ओछ्यान पल्टाएर यसो गरेर छोपेर राखेको म्याटले ऊ लाग्छ कलर लाग्छ भनेर होइन। म चाहिँ कुन कोठाको कलर लाउनु हो र कस्तो कलर लाउनु हो भनेर चाहिँ हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ पुरै सामानको ढेर पुरै हामीले खाली गरिसक्यौँ। अब यहाँ पुरा रङ लाउनु हो। टिभी चाहिँ निकाल्न मिलेन होइन। अनि यहाँ सामान्य सामान छ सबै त्यतै देख्न सक्नुहुन्छ त सामान्य सामान। हेर्नु त यस्तरी गन्जगोल हो। यहाँ चाहिँ म हो, म पनि रङ लाग्छ नि हेरेर पुरानो कपडा लगाएपछि किनकि नयाँ कपडा लाउनु हुन्न नि त, रङ लाउनु खराब हुन्छ नि त। त्यही भएर म चाहिँ पहिला त्यो सामान निकाल्न लागेको थिएँ, त्यही भएर अनि एकछिनमा रङ लाउनु स्टार्ट गर्छु म। चिन्नु भएन कि क्या हो म होइन। आमा रुमको सामान यस्तो कस्तो कराएको आवाज आउँदैछ है धन धन। म चाहिँ यहाँ लगाएँ फर्स्ट सुरुमा हेर्नु, तर कस्तो नदेखेको अलिक सुकेपछि देखिन्छ। यहाँ रङ छ, म चाहिँ यहाँ सर्ट लगाउनु पर्ने हुन्छ। म चाहिँ पहिला लगाउँछु, पहिला चाहिँ म मुख धुन्छु है, किनकि गन्ध आउँछ नि त, त्यही भएर म लगाइरहेको छु। अनि म हजुरलाई देखाउने नै छु। म चाहिँ रङ लाउँदै हुँ। हेर्दै त्यहाँ पछाडि मम्मीहरू भए त्यस्तो भए। ल
अब औँलो देखियो नि त,
यो औँला छैन, यो औँला नचलाउनु
पापा यता फर्काइदे,
यसो गर्नु नि, यसरी यसरी।
यसरी नै हो।
अँ
ए गुलाफी लगाएको बेला नि देखाउनु पऱ्यो नि।
अँ देखाउनुपर्छ। हेर्दै बुवा रङ लाउँदेखि भन्नु न,
ए यहाँ चाहिँ बुहारीले रङ लाउँदैछन्। अब यसो के अरे घरमा चाहिँ रङ लाउँ भनेर हो।
म चाहिँ देखाउँदै छु।
देखाउँदैछु। सेतो लाखा, अब रातो गुलाफी लाउने हो। यता चाहिँ यसो यहाँ टिभी छोपेर राखेको रङ लाग्छ भनेर।
बोल्नु न बोल्नु,
अब के अन्त नि घर त सिँगार्नै पर्यो, जम्मै बालुवा झर्छ, रङ नलाउने भने
दसैँ तिहार गयो नि भन्नु।
दसैँ तिहार गइहाल्यो। हाम्रो धान काटेर थन्काइहाल्यौँ, अब अरूको चाहिँ पानी आहा है, जम्मै धान भिजेहा। अब अहिले मेलामा जानु नपरे बेलामा आफ्नो घर सिँगारौँ भनेर।
अरू भइदिउँ।
तिम्रो अनुहार त देखाउनु पऱ्यो नि त माथि माथि। यहाँ हात थकाइ लगाइसक्यो, के अन्त नि मैले हात पनि गरिसक्यो।
म चाहिँ होइन रङ लगाउँदै होइन, यो हातहरू यस्तो भइसक्यो। अनि तर कसरी न हेर्नु सेतो त ख्यायो, तर भिडियोमा चाहिँ कस्तो सेतो नदेखिँदो रहेछ कि। हेर्नु त्यहाँ माथि सेतो हेर्नु छुट्टै हो नि त, त्यस्तो सेतो देखिँदो रहेछ होइन। म चाहिँ लु फेरि चिप्किदिएर म चाहिँ सेतो लगाउँदै हुँ होइन। अनि फेरि सेतो पछि म कस्तो रङ लगाउँछु भनेर म तपाईँहरूलाई देखाउने नै छु होइन। यस्तो भएको सबै होइन, कस्तो नराम्रो टाटो टाटो देखिँदो रहेछ कि। यो यस्तो भयो नि त, यो भएपछि यो पछि फेरि थपेको नि त, त्यो भएर त्यो पनि म फेरि दोहोऱ्याइदिन्छु क्या। अनि तर त्यो सेतो चाहिँ कस्तो राम्रो खालको सेतो भएन कि। हेर्नु त हाम्रो लुगा खाट यस्तो बिजोक छ बिजोक, देख्न सक्नुहुन्छ नि त।
बिजोग छ कार्पेटहरू पुरै निकालेको। अन्त भुइँ यस्तो सेतै भए म चाहिँ अब यसरी लगाइदिइराखु। म चाहिँ यो चाहिँ यस्तो लगाउनु पर्ने हुन्छ नि त, यो हेर्न यो सेतो भए नि त। अनि फेरि सुकेपछि चाहिँ फेरि कस्तो हुन्छ कि राम्रै हुन्न भने सुकेपछि चाहिँ फेरि सेतो भए नि होला हेर्नु न। यसलाई चाहिँ यसरी लगाउनु पर्ने हुन्छ होइन। अब फेरि काठमा लगाउनु फेरि छुट्टै चाहिँदो रहेछ। यो धेरै वर्ष भइसक्यो यो घर बनाएको, अनि कलर नलगाएको भएर कस्तो देखेको के, कस्तो कलर लगाउन गाह्रो हुँदैछ कि। बनाउने बित्तिकै घर बनाउने बित्तिकै रङ लगाइहाल्यो भने चाहिँ राम्रो हुने। अन्त यस्तो हेर्न सेतो छ नि त होइन, तर यो पनि त्यस्तै सेतो थियो क्या भर्खर, अहिले यस्तो भयो। हेर्नु त भित्र यस्तो गन्जागोल हो, तर रङ लगाएको त्यस्तो भयो। तर त्यो जस्तो भयो नि पछि फाइनल लुक चाहिँ कस्तो हुन्छ म तपाईँलाई देखाउने छु होइन। म चाहिँ अहिले चाहिँ कलर लाउँदैछु। अब म चाहिँ खाजासाजा खाइसकेँ, मम्मीले गएर खाजा पकाइदिनु भएको थियो, खाजा खाइसकेर बसेको। देख्छ यस्तो सेतो हुन्छ कि पहिला सुरुमा चाहिँ होइन, अनि पछि सुकेपछि चाहिँ कस्तो नराम्रो हुन्छ कि। हेर्नु त, हेर्न छुट्टै देखियो नि, अब सुकेपछि फेरि कस्तो नराम्रो देखिने क्या, तर केही छैन, अर्को थरी लगाउने हो नि त होइन। म चाहिँ फेरि पनि भइसकेको छु होइन। मैले भिडियो चाहिँ हिजो नै स्टार्ट गरेको होइन, आज मैले चाहिँ सेतो लगाइ भइसकेँ, मेरो देख्न सक्नुहुनेछ। अब म चाहिँ अब जब म अर्को कलर लाउँदैछु होइन, अब म कस्तो कलर लाउँछु र हजुरहरू हेर्दै गर्नुहोला। म चाहिँ होइन भित्र एउटा रुम चाहिँ लगाइ भएँ, अनि अब यहाँ चाहिँ यता बाहिर लाउनु लाग्यो, त्यही भएर अनि म फेरि कलर पुगेन सक्यो, अनि त्यही भएर फेरि कलर फिट्न लाग्छु है। यत्तिको भए होइन यो चाहिँ। म चाहिँ मैले भित्र लगाइसकेँ एउटा रुममा चाहिँ, अब बा मम्मीको रुममा लगाएको लगाइ भइसक्यो। अब म चाहिँ अब गल्लीमा लाउनु लाग्यो, म तपाईँलाई लगाएपछि देखाउँछु त। म चाहिँ सबै लगाइ भएपछि एकैचोटि देखाउँछु हजुरलाई, फुल फुल घर देखाउँछु म तपाईँलाई रङ लगाएपछि कसो कसो कलर लगाएको मैले भनेर है त। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मम्मी बढाल्दै हुनुहुन्छ यहाँ चाहिँ होइन, सफा गर्नुभयो पोछ्नको लागि। त्यो सेतो देखेको चाहिँ मैले रङ लगाइसकेँ, अब लगाउन बाँकी छ अरू। सेतो लगाएको जति चाहिँ पछि यहाँ चाहिँ सेतो यहाँ रङ छ, यहाँ चाहिँ यता हेर्नु मम्मी। अब यता बाँकी छ होइन, हाम्रो भाँडाकुँडा सब यता छ, देख्न सक्नुहुन्छ यस्तो भए पिङ्क कलर, तर भिडियोमा चाहिँ राम्रो आउँदैन रहेछ। यहाँ पनि यहाँ चाहिँ मम्मी चाहिँ पुरा मम्मीको रुम होइन, यहाँ रङ लगाइसक्यो, यो फिक्का देखा मात्रै तर गाढा छ होइन। यहाँ चाहिँ मम्मीले पुरा ओछ्यान मिलाउनु खोज्नु भइसक्यो होइन। यहाँ त रङ लगाइ भइसक्यो मम्मीकोमा चाहिँ। यहाँ चाहिँ म त यहाँ मुर्कडा जस्तो भएर बस्यो, पोछा पनि लामो भइसक्यो मम्मीले, तर कस्तो भिजेपट्टि कस्तो नभिजेपट्टि कस्तो देखिया यहाँ चाहिँ होइन। तर यस्तो के होइन, तर घरभित्र काम गर्ने भएर मात्रै आज, तर यस्तो के हाम्रो पानी परी कि परी गरे होइन। हेर्नु हाम्रो बिजोक हेर्नु त यहाँ पानी परी कि परी परी कि परी गरे पानी हेर्नु त चप्रङ चप्रङ। म चाहिँ हेर्नु सबै च्यातेर मात्तेको मेरो नयाँ कुर्ता मुसाले काटिदिएको कि, तर रङ लगाएर बिग्रेको कपडा लाउनु पर्छ नि त, किनकि बिग्रिन्छ नि त होइन। म चाहिँ मेरो कसरी कस्तो देखा गुलाबी देखा भिडियोमा चाहिँ किन हो फिक्का गुलाबी देखिने टन्टा, तर केही छैन भिडियोमा देखे पनि यहाँ चाहिँ कस्तो चिल्लो देखियो होइन, तर चिल्लो छैन क्या, भर्खर लगाएको भएर यस्तो भएको। यहाँ चाहिँ मम्मी चाहिँ बढाली बढाली गर्नु भयो, भाँडाकुँडा जस्तो बिजोग तरकारी बस्यो, हाम्रो धान यस्तो बिजोग छ होइन। अब म त फेरि लाउनु स्टार्ट गर्छु, अनि म तपाईँलाई पछि भेट्छु। म चाहिँ होइन एउटा बा मम्मीको रुम बिचको, अनि त्यसपछि अनि यता के अरे गल्लीको भ्याएर होइन, म मेरो रुमको पालो आएको छ। मैले चाहिँ सबै साफ गरिसकेँ, यता खाटहरू पुरै निकालिसकेँ खाटहरूको, अनि यो दराज अनि अब सब सब साफ गर्न हो यसरी सर लगाएर यहाँ चाहिँ मैले बहालिसकेँ। अब म यहाँ चाहिँ रङ लाउनु पर्ने हुन्छ। अनि त्यसपछि अनि यहाँ चाहिँ छोटा बम बडा धमाका भनेको जस्तो देख्नुहुन्छ चाहिँ मेरो रुमको कपडा अन्त के विधि रहेछ त यहाँ यस्तो विधि नि, यो चाहिँ लाइभ भइसक्यो मैले यत्रो विधि। अनि बाबुको रुममा पनि मैले कपडै मेरो कपडै कपडा राखेको, यता नि मैले लाइभ भइसकेँ मम्मीहरूको रुममा पनि। तर हेर्नु न त्यता पिङ्क देखेँ, यता चाहिँ कस्तो फिक्का देखेको कि भिडियोमा चाहिँ। म चाहिँ होइन अब आफ्नो रुममा उ गर्न कलर लगाउँछु होइन। अनि म चाहिँ के भन्छ अरे सुत्दाखेरि उ गर्दाखेरि अर्को कपडा, अनि त्यो काम गर्दाखेरि कपडा गर्दै लगाउँदै बसेको। आज म 3 दिन भइसक्यो। मैले 3 दिनदेखिको मैले बिहान दिउँसो बिहान दिउँसो बिहान दिउँसो पहिला व्हाइट प्राइमर लगाउने अनि फेरि कलर लगाउने गर्दा पनि मैले 3 दिन भइसक्यो। आज मैले रङ कलर लाउन सुरु गरेको, किनकि म एक्लै हो नि त। अनि फेरि दुइटा कलर एकैचोटि लाउन मिल्दैन, व्हाइट कलर मतलब प्राइमर सुक्नुपर्छ, त्यही भएर। अनि होइन यहीँभित्र बोल्दाखेरि यस्तो आवाज आउँथेन, अहिले यहीँभित्र बसेर बोल्दाखेरि अँ गरे जस्तो आवाज आएको, त्यो उ गरेको भएर त्यो यो रुम खाली भएको भएर। र म चाहिँ अब कलर फटाफट स्टार्ट गर्छु होइन। मेरो चाहिँ लास्ट यो हो, यही रुम हो। त्यसपछि बाहिर चाहिँ अहिले लगाउने बेला भएको छैन, किनकि पानी परि परि गरे त्यही भएर पानी परे मलाई गर्मी पनि महसुस हुँदैन होइन। फटाफट अब कलर लाउनु स्टार्ट गर्नुपर्छ। म कलर हजुरलाई म भेट्छु। म चाहिँ होइन मैले 2-3 दिन भइसक्यो, मैले चाहिँ अहिले भिडियो चाहिँ मैले अस्ति नै स्टार्ट गरेको, अनि त्यसपछि अनि एन्डिङ चाहिँ बल्लमा आज गरिदिएको होइन, किनकि म अब पानी चाहिँ परेको परि परेको परि गरेको थियो, त्यो भएर बाहिर छिराउनु पाएन। अनि पछि घर पनि मेरो काम थियो नि त। मैले अस्तिको रङ कलर गर्न सुरु गरेको थिएँ घरमा सबैमा होइन। अनि मम्मीले गर्न नसक्नुहुने, बाबालाई नआउने, अनि मैले गरेको थिएँ नि त। मलाई टाइम लाग्यो, त्यो भएर मैले भिडियो बनाउन पाइनँ। मैले त्यसपछि म त्यति भिडियो बनाएँ। अनि अहिले चाहिँ म चाहिँ होइन आज 3 दिनको दिनमा मैले भित्र गल्लीहरूमा चाहिँ भ्याएँ। अब बाहिर भोलि चाहिँ मेरो बाहिरको पालो लगाउने। अनि मैले चाहिँ आज चाहिँ मेरो रुम पनि फाइनल बनाइसकेँ भने देख्न सक्नुहुन्छ यसरी सर लगाएर। तर भिडियोमा चाहिँ ऊ हुँदो रहेछ कि रियलमा चाहिँ गाढो पिङ्क देखिया, तर भिडियोमा चाहिँ फिक्का पिङ्क देख्दैछ। तर त्यस्तो भए पनि हजुरले हेरिदिनु होला होइन। अनि मैले त्यसपछि अनि फेरि भन्नुहुन्छ होला फेरि होइन, दसैँ पनि सक्यो, तिहार पनि सक्यो, तर अनि भिडियो चाहिँ ए सरी के भने मैले दसैँ पनि सक्यो, तिहार पनि सक्यो, अनि दसैँ तिहार सकेपछि चाडपर्व सकेपछि कलर किन गरे घरमा, कलर गर्ने भनेको दसैँ तिहारमा हो नि त भन्नुहुन्छ होला पक्कै नि। तर गर्नु त त्यति बेला नै हो नि त, किनकि चाडपर्व भित्र पनि भन्छ नि त्यति बेला होइन। तर हाम्रो मैले त्यति बेला गरेँ किनकि सबै कुराको टाइम मिल्नुपर्छ नि त होइन, अनुकूल टाइमै के भन्छ त्यसलाई होइन। हाम्रो चाहिँ त्यति बेला टाइम मिलेन, किनकि हाम्रो त्यति बेला काम थियो नि त, कामको काम थियो, बारीहरूमा खेतहरूमा काम थियो, त्यही भएर गर्न पाइएन। अनि अहिले चाहिँ टाइम पनि मेरो मिल्यो, त्यस कारणले गर्दाखेरि मैले अहिले लगाएको। त्यो पनि आफ्नो घर हो, जहिले मिल्छ तहिले लगाउने होइन, जहिले फुर्सद हुन्छ तहिले लगाउने नि त आफ्नो घरमा। अनि त्यही भएर मैले चाहिँ यति बेला बनाएन। मैले चाहिँ आज भित्र सबै मम्मीको किचन, हाम्रो रुम, गल्ली सबै भ्याएर अनि नुहाइधुवाइ गरेर खाना खाएर म रुममा आइसकेँ होइन। अहिले चाहिँ पानी परि परि गरेर अब चाहिँ होइन बेलुका भयो नि त, म चाहिँ भिडियो एडिट गर्छु, त्यहाँबाट म चाहिँ सुत्छु। अनि मेरो हजुरलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो हेरेर अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।